पहिला हाम्रो बाजेले गाएको जस्तो गरेरै गाउने कुरा नि भएन। मलाई धेरैले मलाई दुरुपयोग गरेका छन्, म आफूले आफूलाई अब सदुपयोग गर्दैछु। मेरो नानी छोरी, मेरो बुढी, यसै गरी दिदीहरू सबैलाई म लिएर आउँछु मेरो युट्युब च्यानलमा।
भाउजू उतै हुनुहुन्छ?
उतै हुनुहुन्छ, उहाँ चाहिँ कार्यपालिकाको सदस्य हो, त्यही भएर यतातिर आउन भ्याउनु भएको छैन।
वाउ, भनेपछि छोरी कत्रो हुनुभयो त श्याम दाई?
7 वर्ष भयो, बिहा गरेको 8 वर्ष भयो, छोरी चाहिँ 7 वर्ष भयो।
अब जस्तो भाउजूको कुरा आइराख्दाखेरि चाहिँ तपाईँले आफूले प्रेम गरेर विवाह गर्नुभएको हो कि घरबाटै खोजिदिनु भएको हो?
म आफै हो, सुटिङ जाने क्रममा 2 दिन लभ पऱ्यो, 3 दिनमा ट्याप।
बिहा भएको?
पक्कै पनि मैले धेरै सार्वजनिक गर्दिनँ, अनि म जे जति भए पनि अनि छोरीले ओ बाबा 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 भन्छ, अनि खुसी लाग्छ।
दाइले त भाउजू हजुर घर जाँदाखेरि त भाउजूलाई त हँसाएरै राख्नुहुन्छ होला है?
हँसाउने अब किन रुवाउन छ र दुई दिनको जिन्दगीमा हो नि त है।
होइन कि के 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 भन्दै हँसाउँदै तपाईँले त खुसी पारेर राख्नु भयो होला है भाउजूलाई नि।
हो, म त्यति बेला गाउँमा झ्यामपुतली झ्याम पार्न छ,
झ्याम पुतली झ्याम भनेको के हो?
उधुमै मचाएर आउनु।
रमाइलो पार्ने
ए
के डिस्कस पर्दैन भाउजूसँग?
बेला बेलामा आउनुहुन्छ। डिस्कस अब के कुरामा हुने हो र, कहिलेकाहीँ भेट्दा त माया भइरहन्छ, सधैँ भेट्दैनौँ के अरे, अब वर्षमा 2 चोटि 3 चोटि हो,
कहिलेकाहीँ भेट्दा माया।
जम्मा
त्यो दसैँमा अनि त्यो तिहारमा कहिलेकाहीँ केही कोही मरिहाल्यो भने, केही बिहा परिहाल्यो भने मात्रै जाने हो गाउँतिर, त्यहाँभन्दा जान भ्याइँदैन।
यत्रै छोरी होला कि मितिन लगाइदिँदा हुने रहेछ।
यत्रै नानी जत्रै छिन् हुन्छ, अब ल्यायो भने मितिन लगाइदिनु पर्ला। अनि डान्स गर्दा मेरो छोरी पनि फिटिङ फिटिङ फुर्र पर 3 तले जामा लगाइदियो भने उडेको उडेको त्यति छ। मैले माया गर्छु नि मेरो छोरीलाई, छोराको अब भेटघाटै छैन, कता हुने हो र।
घन्टी बजाउँदै नआयो हुन्थ्यो फेरि। घन्टी बजाउँदै,
ए
कोसेली अब मायाको कोसेली
घन्टी बजाउँदै त्यही त हो नि है मायाको। कहाँबाट आयो कि दाइले घन्टी?
स्टेज प्रोग्रामतिर श्याम दाई गएको टाइममा त माहौलै फरक हुन्छ होला होइन?
ए त्यहाँ त यसै सेल्फी खिच्ने धुन नान हुन्छन्, त्यही गर्व लाउँछ बाउ। अरू त
अनि आउनु खोज्दैन त हजुरसँग।
अटोग्राफ चाहिँ कतिको दिनुभएको छ?
दिया छु, के रहेछ र अटोग्राफ भनेर म त किताबै किनेर कापी नै किनेर केही गिफ्टै किनेर दिन पर्छ क्या, अटोग्राफ ल्याउनु न भन्ने। हेर्नुहोस् के दिने होला नि मलाई अटोग्राफ मागे भनेर मैले एउटालाई सुटुक्क सोधेको त अटोग्राफ भनेको यसो अलिअलि त्यो सिग्नेचर गरिदिए मात्रै हुन्छ क्या, त्यही हो अटोग्राफ भन्ने। त्यो अटोग्राफ भन्ने पनि नजान्ने म यस्तोसँग छु के त्यस अनेक अनेक सोध्छन् मलाई।
श्याम दाईको प्रश्न
ठिकै सपोर्टेड, लगभग राम्रै गर्नुहुन्छ।
होइन, कतिजना श्रीमती हुनुहुन्छ?
श्याम दाइलाई थाहा होला।
मिलाउने श्याम दाइ हुनुहुन्छ, तपाईँको बिहा गरिदिनु भने कारोबारी, त्यही भएर।
हे तिमी गाउँमा म सहरतिर, छुट्टा छुट्टै भए पनि नमान केही पिर वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
तिमी उता म यता जान त टाढा छ, तर बिरालो नसम्झाउ माया गाडा छ।
म सहरतिर टाढा भए नि नमान केही पिर वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
ए कस्तो होला भनेर सोद्धा हो जाडो हुँदा, भाउजू नै खोज्दा हो वनमा काँडा छ।
मनको रहर मनभित्रै खेपेर बस्नु पर्छ बहिनी, भाउजूलाई सम्झिँदै सम्झिँदै सिरानी चेपेर वनमा काँडा छ।
अब बल्ल।
पापी मन सम्हाली बस्नु भाउजू सम्झी, खाटबाट नखस्नु मनमा गाह्रो छ।
धेरै त भएको थिएन मलाई, दुईचोटि चाहिँ त्यस्तो भएको हो।
भएकै रहेछ कि
हो,
मनकै कुरा भनिदिएँ मैले।
भनेपछि।
मनको कुरा भनिदिनु भयो, त्यही भएर मलाई त नि रहेछौ त नि नानी भन्नुभयो। ए शिरमा लाउने शिरा फुल, ए पाउमै लाउने जुतिया। Okay, bye bye,
Thank you so much.
इङ्ग्लिसमा
bye bye, see you again.
खेमजीले चाहिँ कतिको अब इङ्ग्लिसमा चाहिँ कतिको गाउनुहुन्छ त दोहोरीहरू?
मैले दोहोरी त खासै गाउँदैन होइन, अब इङ्ग्लिसको विषयमा त्यही हो, हामी सविता दिदी हामी त्यस्तै हो।
त्यही
तपाईँ चाहिँ अहिलेसम्म कतिवटा देश घुम्नुभयो?
म चाहिँ इन्डिया मात्रै गएको छु, भारत एकचोटि गएको, र पहिले मेरो स्ट्रगल पनि इन्डियाबाटै भयो। यो म पहिला होटेल लाइनबाट काम गरेर म यो गीत सङ्गीतमा छिरेको हो, त्यही भएर बेसरी बुझ्छु पनि बोल्छु पनि इन्डियन हिन्दी भाषा त। इङ्ग्लिसको विषयमा त्यही हो, यस यस नो नो त्यही नै हो।
चल्छ चल्छ नेपालमा।
दाइले भनेर सिकियो।
मैले पनि जाने कि आज इङ्ग्लिस।
हामीले पनि अलिअलि जानु श्याम दाईबाट।
दाइले भनेर सिकियो यही कुरा। अब खासै जरुरी छ जस्तो जरुरी छ, तर हामीले चाहिँ जरुरी छ जस्तो मानिन्न।
हो
अनि
मानेनौँ,
मानेन।
त्यही भएर अब देश विदेश हाम्रो नेपाल बाहिर गइसकेपछि चाहिँ यो चाहिँ एकदम जरुरी छ।
श्याम दाई, अब यो कोरोनाले गर्दाखेरि चाहिँ स्टेज प्रोग्रामहरू बन्द भइसकेको छ होइन, धेरै कार्यक्रमहरू पनि क्यान्सल भयो होला। तपाईँको चाहिँ कतिवटा जति कार्यक्रम क्यान्सल गरेर बस्नुभयो?
धेरै त होइन, मेरो 5वटा क्यान्सल भए। भर्खर भर्खर चम्किन लाथेँ बाउ, हेर्नुहोस्, चम्किन लाएको गम्केर बसेँ। यो कोरोनाले गर्दाखेरि उता सुर्खेततिर, धादिङतिर, पोखरा, चितवन, उता इन्डिया पनि थियो, गर्दा मेरो लाख 1.5 लाख जति घाटा पऱ्यो मलाई। त्यो ल्याएर स्वाम्म खाम्ला भनिएको थिएँ, अब खाना पनि भाग्यमा चाहिँदो पर्दो रहेछ बाउ।
एडभान्स त लिइसक्नु भएको थियो अरे त अनि।
लिइनँ मैले, लिएको थिइनँ,
कलाकारले त पहिल्यै एडभान्स लिएर बस्नुहुन्छ अरे नि त।
लिए होलान् अरू अरू होलान् त्यस्तो, अब पैसाको मुखै नदेख्ने होलान्। मैले चाहिँ अब गएर सम्मानले दिएको पो लिने हो त, पहिल्यै लिए भन्न त हुन्न के, जिन्दगी के हो कसो हो, भोलि भनेको ठाउँ जान पनि सकिन्न, पहिल्यै उ गर्नु त हुन्न त्यसरी त।
स्टेज प्रोग्रामतिर श्याम दाई गएको टाइममा त माहौलै फरक हुन्छ होला होइन?
ए त्यहाँ त यसै सेल्फी खिच्ने धुन नान हुन्छन्, त्यही गर्व लाउँछ बाउ। अरू त
अनि आउनु खोज्दैन त हजुरसँग?
अटोग्राफ चाहिँ कतिको दिनुभएको छ?
दिएको छु, के रहेछ र अटोग्राफ भनेर म त किताबै किनेर, कापी नै किनेर, केही गिफ्टै किनेर दिन पर्छ क्या, अटोग्राफ ल्याउनु न भन्ने। हेर्नुहोस् के दिने होला नि मलाई अटोग्राफ मागे भनेर मैले एउटालाई सुटुक्क सोधेको त अटोग्राफ भनेको यसो अलिअलि त्यो सिग्नेचर गरिदिए मात्रै हुन्छ क्या, त्यही हो अटोग्राफ भन्। त्यो अटोग्राफ भन्ने पनि नजान्ने म यस्तो छु के त्यस्तो, मैले त के के नै किनेर दिने होला भने म त दिन्न, ए त्यत्रो के के हो भन्ने मैले दिन्न भनिरहेको थिएँ। अटोग्राफ दिनु न भनौँ, के है चाहिँ अटोग्राफ भन्ने भनेर म त गिफ्टै किनेर दिन पर्छ होला भन्ने नदिएको के।
भनेपछि दाइको पैसा सकिन्छ भनेर।
सकिन्छ भनेर कस्तो लोभी।
अहिले लोभ पनि गर्न पर्छ, यो भित्र छ नि त, लोभ, माया, रिस, घमण्ड जम्मै छ, कसलाई कतिको प्रयोग गर्ने भन्ने कुरा हो। जे होस् सबैले मायालाई चाहिँ अलि बढी प्रयोग गर्नु होला। रिस, डाहा, घमण्ड छ जम्मै यहाँभित्र होइन।
हामी श्याम दाई रिसाएको चाहिँ देखेको छैनौँ कि। श्याम दाई रिसाउनु भयो भने चाहिँ कस्तो देखे?
के को लागि रिसाउने हो, कोसँग रिसाएर के पाउने हो र मैले?
होइन, केही कुराहरूमा तपाईँलाई चित्त दुख्छ होला अथवा रिस उठ्छ होला, कस्तो देखिनुहुन्छ श्याम दाई रिसाउँदा चाहिँ?
होइन, म पनि मान्छे नै हो, म भित्र पनि रिस छ, राग छ, भाव छ, जम्मै छ होइन। अनि त्यसमा आफूले कतिको के प्रयोग गर्ने भन्ने कुरा हो। रिसाउँदिनँ, रिसाएर के पाउने हो र, हाँसेर पनि के पाएर मैले
रिसको एक्टिङ गरिदिनु पर्दा चाहिँ कसरी रिसाउनुहुन्छ?
नयाँ कुरा अनेक अनेक सोध्छन् मलाई।
तपाईँ त रिसायो भने एकछिनमा हाँस्नुहुन्छ क्या दाइ है?
के हो अन्त रिसायो भने रिसा हुँ गर्दा त के बर गोरु चाहिँ जुझ्न जान भएन, आफूलाई सम्हाल्न त पर्यो।
तपाईँ रिसाउनु भयो भने कसैले फकाउनु पर्दैन, आफै फकिनुहुन्छ।
होइन, फकाउनु भन्दा नि अब म सितिमिति रिसाउँदिनँ। यदि रिसाएँ भने, कुनै मान्छेसँग रिसाएँ भने त्यसको जिन्नकानीमा त्यसको अनार फुटेको अनार देख्न नपरोस् भन्छु मैले। कुनै ठाउँबाट म रिसाएर आएँ, यदि मेरो चित्त फाट्यो, दुख्यो, चर्कियो, पोल्यो भनेदेखि म त्यो ठाउँमा टेक्दै टेक्दिनँ, त्यसको दैला पाइतुलै फर्काउँदिनँ मैले। त्यस्तो छ।
अहिले पछिल्लो समयमा चाहिँ जस्तो श्याम दाई मिडियासँग चित्त दुखेर चाहिँ अलिकति मिडियाहरूलाई नि इन्टरभ्यू नदिने भनेर पनि तपाईँ मिडियासँग टाढा आउनु भएको थियो।
ए मलाई यसै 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 घेर्ने, अनि मैले भने मेरो माग चाहिँ एउटा क्यामेरा बराबरको 10,000 भनेको हो। क्यामराम्यानहरूले 10,000 दिनुभन्दा किन दिने, अन्त अन्त लिने भनेर त्यत्तिकै तर्किए। ठिकै छ, अब मैले पनि दिन पनि भ्याइनँ। मेरो माग चाहिँ एउटा क्यामेरा बराबरको 10,000 दिनुपर्छ, नभए मैले दिन्न भन्ने कुरा माग हो। त्यो माग पुरा नभए सक्ने आओस्, नसक्ने नआओस्।
राम्रो कुरा राख्नुपर्छ दाइले।
म पनि अब इन्टरभ्यू दिएर नहुने नहुने बोलेर बस्न पनि भ्याउँदिनँ। लाइभ दोहोरीमा व्यस्त छु, सुत्न पर्यो, खान पर्यो, सरसफाइ गर्न पर्यो, पकाऊ आफै, खाऊ आफै, टोयलेट जाऊ आफै, लुगा धोऊ आफै,
अनि टोयलेट त आफै जानु पर्यो त नि,
जान्छ त।
गर्दाखेरि मैले भ्याउँदिनँ हो। कोठा सफा गर आफै, अब बाआमाले पकाएर स्वाम्म खाएर क्यामेरा तेर्साएर हिँड्छन्।
अरू भइदिन्छ त। लास्ट
दुःख के हो, काम के हो थाहै छैन मान्छेलाई। आफूले त खाऊ आफै, गर आफै गरेपछि
टोयलेट त अनि कसले लगिदिने त नि हजुरलाई?
कुरो हो एउटा हो नि त।
टोयलेट नि आफै भन्नुहुन्छ अनि।
त्यही त नि, आफै जम्मै आफै गर्नुपर्छ। तरकारी किन्न जाऊ आफै, पकाऊ आफै, इष्टमित्र हेर आफै।
सबभन्दा के मिठो चाहिँ के बनाउनुहुन्छ श्याम दाइ हजुरले?
मैले बङ्गुरको मासु बनाउँछु।
बङ्गुरको मासु।
ए एक दिन खान जानु पर्ला हामी सबैजना है,
अब आउनुहुन्छ भने 2 किलो लिएर आउनुहोस्, म स्वागत गर्छु।
हामीले पनि हेर्छ नि,
हो,
लिएर आउने।
लिएर आउने हो।
अब के छ त तपाईँ कहिले जाँदै हुनुहुन्छ?
कहिले आउँ दाइ, कहिले निम्तो बोलाउनुहुन्छ?
जहिले आउनुहुन्छ, अब कसैले लिएर आउनुलाई मलाई स्वागत छ जहिले पनि। रित्तै हात हल्लिएर हर्लङ हर्लङ गरेर आउनुलाई त म त अबि कहाँबाट आएको भने गेटैबाट फर्काइदिन्छु। हो त, यसो हातमा गिफ्ट लिएर आए पो भन्दा त्यसलाई दिम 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 बोलम बोलम,
तपाईँलाई चाहिँ के होइन उपहार चाहिँ के ल्याइदियो हुन्थ्यो जस्तो लाग्छ त हजुरलाई भेट्न आउँदाखेरि?
जे भए पनि खाली हात नआओस् के। हाम्रो घरमा पनि हामी कतै बाहिर गएछौँ भने एउटा डाला घाँस भए पनि लिएर आउने, एउटा ढुङ्गा अलि राम्रो परेको ढुङ्गा काँधमा बोकेर भए पनि आउने, बाटा सुकेको दाउरा भेटेको छैन लिएर आउने, त्यसरी पो जोरजाम गर्ने हो त। रित्तै हिँड्ने रित्तै गर्नु त हुन्न के। मलाई पनि कसैले भात खान बोलाएछन् भने म रित्तै जान्न। हेर्नुहोस्, कतै भात खान बोलाएछन् भने त्यो भात बराबरको 500-700 को 1000को गिफ्ट बोकेर जान्छु। आफ्नो कोठामा कसैलाई भात खान बोलाएँ केही भयो भने रित्तै हर्लङ हर्लङ हर्लङ।
घन्टी घन्टी हलाउँदै
घन्टी हलाउनु
पूजा गर्ने घन्टी कि के गर्ने घन्टी हो? मन्दिरमा राख्ने घन्टी
दाइलाई पूजा गर्ने हल्लाउँदै आउने टिरिङ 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 गर्दै।
त्यस्तो भए श्याम दाइ तपाईँ चाहिँ घरतिर जाँदाखेरि छरछिमेकीहरूसँग अब भेट हुन्छ होइन, बुवा मम्मीसँग भेट हुन्छ, तपाईँ चाहिँ के लिएर जानुहुन्छ त्यो बुवा मम्मीको लागि चाहिँ स्पेसल्ली?
अब बाबा मम्मीहरूलाई आवश्यक परेको के छ होइन, उहाँहरूलाई जुत्ता आवश्यक छ कि टोपी छ कि ज्याकेट छ कि खानेकुरा, अब बिरामी हुनुहुन्छ भने खानेकुरा छ कि पैसा छ कि, पैसा दिनलाई पनि पैसा चाहिएको अवस्था छ भने उहाँहरूलाई पनि दिने गरेको छु कि। त्यही भएर मेरो पैसा नबचेको कारण त्यो हो।
घरमा दिनुहुन्छ?
दिन त पऱ्यो नि, घर नदिए कता दिने हो र। जस्तै भए पनि चाहिने त घरै हो क्या लास्टमा। मान्छेले ए त बिना म मर्छु बाँच्न सक्दिनँ भनेर लिसिपिसी गर्छन्, पछि रुँदै घर जान्छन्, फेरि घर त चाहिँदो रहेछ नि। त्यस्तो हुन्छ।
भनेपछि श्याम दाले त्यस्तै परेछ जस्तो छ।
होइन, त्यस्तो होइन, मैले संसार हेरेको छु बाबु, अध्ययन गरेको छु, संसारको ब्रह्माण्ड चिनेको छु हेर बाबु। यसो
अब ओके सविता दी, अब तपाईँको के छ यस पछाडिको गीत सङ्गीत? तपाईँ अलिकति ग्याप भइरहेको छ होइन तपाईँको गीत सङ्गीतमा, अहिले पछिल्लो समयमा लाइब्रेरीहरू पनि आइरहेको छैन, जस्तो अब श्याम दाईको यति धेरै व्यस्तता बढिरहेको छ, तपाईँ चाहिँ पछाडि परिराख्नु भएको छ।
छैन, सँगसँगै छन् पर।
होइन। यस्तो हो, अब केटा मान्छे र केटी मान्छे अलिकति फरक हुन्छ। मेरो छोरी छ, फ्याट्ट छोड्न पाउँदिनँ, कहिले आफै बिमारी पनि भइन्छ र अलिअलि गाइरहेको छु। र अब त्यही त हो नि, गीत सङ्गीत गर्दा पैसा लाउँछ, जति खर्च हो नि त। अनि गीत गर्नु पनि अब मान्छेले गरिदिन्छु भनेर गर्ने धेरै फरक हुन्छ। अनि त्यही कारणले नै अलिकति पछि परेकै हो, थाहा छ मलाई पछि परेको छ भनेर।
अब जस्तो कलाकारहरू अहिले लाइभ दोहोरीमा एकदमै धेरै व्यस्त हुनुहुन्छ नि त, अब एल्बमभन्दा पनि। अब खेमजी चाहिँ लाइभ दोहोरीतिर त्यति धेरै देखिनुहुन्न नि, अब तपाईँ आफै सङ्गीत गर्नुहुन्छ, शब्द गर्नुहुन्छ होइन, तपाईँलाई चाहिँ रुचि नभएर हो कि
म पहिले चाहिँ म्युजिक सिनमा धेरै देखिएँ, म्युजिक सिनमा धेरै काम गरेँ। अहिले चाहिँ म म्युजिक एरेन्ज, आफै म्युजिक एरेन्ज गर्ने भएकोले लाइभ दोहोरीमा खासै छैन म, किनभने आफ्नो अफिस अलग लिएर बसिरहेको छु। म्युजिक एरेन्ज गर्ने भएकोले अलिक त्यतितिर बिजी छु। गीत सित बिस्तारै भइरहेको, एरेन्जमै व्यस्त छु म अहिले भनौँ।
एरेन्जमा व्यस्त हुनुहुन्छ? अब जस्तो श्याम दाइ, अहिले पछिल्लो समयमा जुन यो गीत सङ्गीतमा जुन तपाईँहरूको पालाको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा चाहिँ अलिकति केही फरकपन आएको हो कि जस्तो देख्छौँ हामीले होइन, तपाईँले चाहिँ कतिको त्यो माहौलहरू कतिको फरक पाउनुहुन्छ? कता टोलाएर बसिरहनु भएको छ श्याम दाइ, के सोच्नु?
सुनिरहेको छु तपाईँको प्रश्नको गहनतापूर्वक मैले सोचेको छु। पहिलाकै हुनपर्छ भन्ने पनि छैन, यो संसार परिवर्तनशील छ।
छैन।
अब परिवर्तनशीलमा पहिला हाम्रो बाजेले गाएको जस्तो गरेरै गाउने कुरा नि भएन। अहिले चाहिँ अलिकता मेलोडी फरक भएको कि भन्छु।
बाजेहरूको त जस्तो हाम्रो बुवा आमाको पालाको गीतहरू पनि त तपाईँलाई याद छ होला, एउटा गाइदिनु न।
त्यति बेलाको छ छन त अब अहिले त्यतिको राग त नआउला, बाबा मम्मीहरूको राग छुट्टै हुन्छ होइन।
घाँस दाउरा गर्ने बेला।
ए शिरमा लाउने शिर फुल, ए पाउमै लाउने जुतिया गरेर घुमाउँछन् हो।
कस्तो मिठो है।
शिरमै लाउने शिरफुल, पाउमै लाउने जुतिया, यो कुरा बुझ्ने राम्रो, नबुझ्ने चुती।
अनि पछिको त गीत नै भन्नु भएन त। अनि
तपाईँ भन्यो।
ए एक घन्टा लाउँछ यो त।
अब तपाईँ गाउँमा हुँदाखेरि त घाँस दाउरा पनि गर्नुहुन्छ होला, बुवा मम्मीलाई नि हेल्प गर्नुहुन्छ होला होइन, घाँस दाउरा गर्ने बेलामा चाहिँ तपाईँले गाउने गीत चाहिँ कस्ता हुन्छन्?
मैले त्यतातिरकै लोकगीतहरू गाउँथेँ घाँस दाउरा गर्दाखेरि। अहिले मभन्दा अगाडि दिदीहरूले चाहिँ अझै राम्रो गीतहरू गाउनुहुन्थ्यो, मेरो दिदीहरू पनि गाउनुहुन्छ र यता मिडियामा मात्रै नआउनु भएको, गाउनुहुन्छ।
किन नलिएर आउनु भएको त उहाँहरूले चाहिँ?
मेरो घर छैन, कोठा भाडा यत्रीको कोठामा बसेको छु, ल्याऊँ भने पनि अब बस्ने ठाउँ पनि छैन, त्यही भएर नल्याएको।
उहाँहरूलाई पनि त गाउने इच्छा होला नि त श्याम दाइ।
आउनुहोस्, होटलमै भनिराख्छु र गिदाउने यसरी ल्याब दोहोरी गिदाएर गरौँ भन्छु के अरे, उहाँहरू मेसो मिलो मेलो घर यासी काममै व्यस्त हुनुहुन्छ, त्यही भएर।
जस्तो श्याम दाईको परिवारमा चाहिँ को को हुनुहुन्छ, तपाईँ चाहिँ कुन चाहिँ छोरा पर्नुभयो?
म कान्छो बाबा आमाको रहल पहल मै हो। अनि मेरो तिनजना दिदी हो, एकजना दाइ हो मेरो।
एकजना दाई हुनुहुन्छ तपाईँ माथितिरको। दाई चाहिँ कता हुनुहुन्छ त हजुरको?
दाइ नेपाली सेनामा हुनुहुन्थ्यो, वरिष्ठ हवलदारमा, अहिले पेन्सनमा हुनुहुन्छ। दिदीहरू पनि, दिदी भेनाहरू पनि लाहुरे लाहुरेनी हुनुहुन्छ। अरू हामी संयुक्त परिवारमै छौँ, बाबा मम्मीहरूसँगै छौँ।
अब तपाईँ चाहिँ कसरी गीत सङ्गीतमा लाग्नुभयो त श्याम दाई? जस्तो तपाईँको दाई पुलिसमा हुनुहुन्छ होइन?
बाबा पनि इन्डियाको लाहुरे हो, अनि त्यसपछि दाजी पनि के अरे नेपाल आर्मीमै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ सानोदेखि नै गीत गाउने नाच्ने रहर थियो।
र हामी मगर गुरुङ भए पनि हामी यो लाहुरेमा मात्रै जाने होइन, हामी पनि एउटा बौद्धिक क्षेत्रमा पनि जानुपर्छ भनेर म यतातिर लागेको हो। अब मेरो धेरै पढाइ त छैन, त्यही +2 सम्म हो, त्यहाँभन्दा अगाडि डिग्री पिएचडी गर्न सकिनँ। अब पिएचडी भनेको एउटा अनुसन्धान हो, यही लोकदोहोरीकै क्षेत्रमा अनुसन्धानमै छु म चाहिँ।
अब तपाईँ चाहिँ लोकदोहोरीबाट पिएचडी गर्न चाहनुहुन्छ?
चाहना छ के र अब बहाना एकातिर हुन्छ फेरि, कहिले केले छेउछ कहिले केले छेउछ, त्यस्तै छ फेरि।
छेक्ने चाहिँ केले त श्याम दाइलाई फेरि
अब यस्तै परिस्थितिले कहिले कता बोलाउँछन्, म फेरि जसले जता बोलायो त्यतै जाने, फेरि सजिलो भइदिएँ।
सजिलो मान्छे होइन?
त्यही भएर मलाई धेरैले मलाई दुरुपयोग गरेका छन्, म आफूले आफूलाई अब सदुपयोग गर्दैछु।
श्याम दाइले अब गीत गाउन मात्र भन्दा पनि नाच्नमा पनि सायद कसैले पनि सक्नुहुन्न होला होइन?
मलाई कसैले भेट्दैन जस्तो लाग्छ, तर के भने कम्पिटिसन गर्ने भने त भेट्लान्।
सरदले
तर मेरो आत्मले चाहिँ ए म जस्तो गीत गाउने कोही छैन, म जस्तो नाच्ने कोही छैन जस्तो लाग्छ बाबु।
यता हुनुहुन्छ नि त फेरि शरद।
ए शरद त शरतै भइहाल्यो।
चल्यो बतास भाग दुईबाट कस्तो रेस्पोन्स पाउनुभयो अहिले पछिल्लो समयमा? राजा रानी होइन?
र सबै टुक्काहरू दर्शकहरूले मन पराइदिनु भएको थियो र टिकटक अनुसार चाहिँ भ्युज चाहिँ अलिक कमै होला, लगभग 30 लाखजनाले त हेरिसक्नु भएको छ, अझै हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
श्याम दाले पनि चलाउनुहुन्छ होइन टिकटक त?
चलाउने भन्दा पनि मलाई चलाइन्छ मलाई चाहिँ है, म आफूले त्यसरी चलाएर बस्न चाहिँ भ्याउँदिनँ, मेरो भिडियोहरू चाहिँ अरूले चलाइदिनुहुन्छ, खुसी लाग्छ, सबैलाई धन्यवाद छ।
टिकटक चलाउनुहुन्न?
तपाईँको त्यो हाँसो थियो नि एकदमै धेरै फेमस भएको थियो होइन?
हालिदिनु त त्यो बेला।
एकचोटि हाँस्नु
सन्चै हुनुहुन्छ,
त्यो श्याम राणाको हाँसो भनेर उसमा टिकटकमा पनि हेर्न सक्नुहुनेछ।
थाहा पनि नहुन सक्छ। एकचोटि
सन्चै हुनुहुन्छ?
होइन कि यसरी अलिक बढी अर्कै तरिकाले, अर्कै तरिकाले।
कसरी?
सन्चै हुनुहुन्छ भन्नु न।
सन्चै हुनुहुन्छ? हो?
बल्ल आयो।
बल्ल हाँस्छन् तिनको खिच्दा त।
तपाईँको हाँसो कति बेला सुन्न पाउला भनेर बस्नु। श्याम दाले त यतापट्टि पनि डायमन्ड हाल्नु भएको रहेछ होइन?
ए मेरो दुईतिर छ।
अलिक सानो भएछ डायमन्ड चाहिँ।
डायमन्ड भनेको सानै हो नि त, एउटा त्यो पेनको निम हुन्छ नि, हो त्यतिको लागि कति महँगो पर्छ।
कति पर्दो रहेछ?
अलिअलि त्यति हजारको नोट यति यति पर्दो रहेछ भने फेरि यहाँ फेरि उखालेर लैजालान् भन्ने कुरा आफू जोगाउनु त पऱ्यो नि,
दाँतै सुद्धा लैजालान्, दाँतै सुद्धा लैजालान् नि फेरि।
पऱ्यो पऱ्यो।
हो त नि। त्यही भएर मैले मूल्य भन्दिनँ, प्रदर्शन चाहिँ गर्छु म।
तर कति राम्रो स्वाद छ दाइ।
टल्केको छ होइन?
अँ, टिलिक टिलिक टल्केछ।
अझै अझै लाइटमा टल्किन्छ होला क्यामेरातिर।
मैले नै हाल्न पऱ्यो दाइ अब।
लाइट हालेर हेर्नु होला,
दाइको दुइटा रहेछ, एउटा मागेर हाल्दा नि हुन्छ भन्ने रे है दाइ, दिनुहुन्न है?
पसलमा पाइन्छ कि माग्न पर्छ?
साथै अब
मागेर दिनु।
हजुर जाने।
हजुरको फ्यामिलीलाई पनि हेर्न चाहने अडियन्सहरू धेरै हुनुहुन्छ होइन त? जस्तो तपाईँलाई माया गर्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ। अब तपाईँको परिवारलाई चाहिँ हामीले कहिले देख्न भेट्न पाउँछौँ होला?
पाउनुहुन्छ। अब मैले मेरो युट्युब च्यानल श्याम राणा अफिसियलमा गएर पनि हेर्न सक्नुहुनेछ। अब मैले यो अब दोहोरी साँचोहरू बन्द भएको अवस्था छ। अब म 10-15 दिनमा घरतिर गएर बाबा मम्मीहरू, मेरो नानी छोरी, मेरो बुढी, यसै गरी दिदीहरू सबैलाई म लिएर आउँछु मेरो युट्युब च्यानलमा।
भाउजू उतै हुनुहुन्छ?
उतै हुनुहुन्छ, उहाँ चाहिँ कार्यपालिकाको सदस्य हो, त्यही भएर यतातिर आउन भ्याउनु भएको छैन।
वाउ, भनेपछि छोरी कत्रो हुनुभयो त श्याम दाईको?
7 वर्ष भयो बिहा गरेको, 8 वर्ष भयो, छोरी चाहिँ 7 वर्ष भयो।
7 वर्षको छोरी हुनुहुन्छ। पहिला त भाउजूसँगै बस्नुहुन्थ्यो होला हजुरसँगै होइन?
सँगै यता काठमाडौँतिर 1 वर्ष जति नानी भयो, अनि त्यसपछि उतै गएको।
अब कहिले देख्न पाउँछौँ त भाउजूलाई चाहिँ? अब तपाईँकै युट्युब च्यानल हेर्नुपर्ने हो हामीले।
पक्कै पनि मैले धेरै सार्वजनिक गर्दिनँ, अनि म जे जति भए पनि अब छिट्टै देख्न पाउनुहुनेछ, म ल्याउँछु।
श्याम दाईको लाइभ दोहोरीहरू पनि त हेर्नुहुन्छ होला नि त भाउजूले।
आयो कति हँसाउनु भएको
हेर्नुहुन्छ, मन पराउनुहुन्छ।
अनि छोरीले ओ बाबा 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 भन्छ, अनि खुसी लाग्छ।
दाइले त भाउजू हजुर घर जाँदाखेरि त भाउजूलाई त हँसाएरै राख्नुहुन्छ होला है,
हँसाउने अब किन रुवाउन छ र दुई दिनको जिन्दगीमा हो नि त है।
होइन कि के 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 भन्दै हँसाउँदै तपाईँले त खुसी पारेर राख्नु भयो होला है भाउजूलाई नि।
हो, म त्यति बेला गाउँमा हुँदाखेरिको उकाली ओह्राली वनपाखा पँधेरा चौतारा सबै रमाइलो थिए। अनि म हिँडेपछि सुनसानै भयो गरे भन्ने खबर पाएको थिएँ। अनि त्यसपछि म एकपालि गएर फेरि झ्यामपुतली झ्याम पार्न छ,
झ्याम्पुताली झ्याम भनेको के हो?
उधुमै मचाएर आउनु।
रमाइलो पार्ने
ए झ्याम्पुताली
अब यति कुराहरू सुन्दाखेरि खेमजीलाई चाहिँ हुन्छ नि यति बेला अब यति धेरै रमाइलो भइराख्दाखेरि चाहिँ के सोचिरहनु भएको छ हजुरले चाहिँ?
कति हाँस्यो।
म होइन, म
हजुर पनि त रमाइलो गर्ने मान्छे हो, हामीले सुटिङमै थाहा पाइसकेका छौँ होइन।
उहाँ त रमाइलो भएको पनि थाहै छैन होला सायद।
यस्तो हो, रमाइलो मजा लिइरहेको छु त दाइ, रमाइलो गरिरहनु भएको छ।
ग्रहण गरिरहनु भएको छ नि त। हो,
सानो तपाईँले अब जस्तो मिडियामा भन्नुभएको थियो कि थिएन भाउजूको बारेमा, छोरीको बारेमा होइन
ए मैले भनिरहन्छु बेला बेलामा, फेसबुक लाइभमा पनि आउँछु म है, भन्छु।
भन्नुहुन्छ? अब भाउजूलाई चाहिँ अब के छ त, काठमाडौँतिर ल्याएर सेटल गराउने हो कि अथवा उतै गाउँघरतिरै बस्नुहुन्छ?
अहिले उसको कार्यकाल छँदैछ र पछि अब हेरौँ कस्तो हुन्छ, बेला बेलामा आउनुहुन्छ।
कहिले डिस्कस पर्दैन भाउजूसँग?
डिस्कस अब के कुरामा हुने हो र, कहिलेकाहीँ भेट्दा त माया भइरहन्छ, सधैँ भेट्दैनौँ के अरे, अब वर्षमा दुईचोटि तिनचोटि हो,
कहिलेकाहीँ भेट्दा म
जम्मा?
त्यो दसैँमा अनि त्यो तिहारमा कहिलेकाहीँ केही कोही मरिहाल्यो भने, केही बिहा परिहाल्यो भने मात्रै जाने हो गाउँतिर, त्यहाँभन्दा जान भ्याइँदैन, त्यही भएर।
गुनासो गर्नुहुन्न तपाईँ भेट्न आउनु भएन, एकदमै हुन्छ नि अब वर्षमा दुई तिनचोटि मात्रै भेट्छु भन्नुभयो नि त, त्यो त एकदमै लामो समय भएन र।
हो भन्नुहुन्छ र उसले उहाँले पनि भ्याउनुहुन्न, त्यही भएर गुनासो छैन।
ओहो, बिहेको कुरा
भावी योजना यही हो, मोडलिङ क्षेत्रमा अझै अघि बढ्न पाए त्यही खुसी हुन्थ्यो होइन। बिस्तारै बिस्तारै प्रगति त हुँदै आएको छ, अझै पनि योभन्दा अझै माथि स्थानमा चाहिँ जान पाए हुन्थ्यो जस्तो लाग्छ के अरे श्याम दाइले।
अब श्याम दाइले सपोर्ट
खै यहाँभन्दा माथि त के होला र, एकैचोटि माथि नै होला नि बाबु। त्यस्तै हो। दर्शकहरूको माया निरन्तर रूपमा यसरी नै पाइराखौँ, यही कामना गर्दछु। अब मान्छेको मन हो, कहिल्यै नभरिँदो रहेछ। काठमाडौँ के अरे त्यो बेलामा काठमाडौँ जान मात्रै पाएँ भन्ने हुन्थ्यो, यहाँ आएपछि यस्तो यस्तो गर्न पाएँ भन्ने हुन्थ्यो। अनि त्यस्तै रहेछ यो मान्छेको मन। अब जे होस् जे छ त्यसमै सन्तुष्ट हुन पर्दो रहेछ।
तर श्याम दाइले त धेरै सङ्घर्ष गर्नु पर्यो होला है जीवनमा।
पर्यो जिन्दगीमा मैले जति दुःख कसैले पाएन झैँ लाउँछ, पाउनु दुःख मैले नै पाएको छु, हिटरमा भात पकाइ खाएको छु भन्थ्यो है।
हिटरमा
हो, ग्यास पनि नपाउने, मट्टेल पनि नपाउने। अनि के अरे उहाँ नयाँ बजार एउटा घरमा बस्दाखेरि त्यस्तै भएको थियो, हिटरमा भात पकाएर खाएको। अनि हिटरमा भात पकाउँदाखेरि त्यो मिटर झर्दो रहेछ जेडममा, त्यही बेला छिटछिटो घरबेटी आउने, अरे कसले होला हिटर उघारेको हेर्नु त घरबेटी आन्टी, लौ न कसले के अरे हिटर चलाएछ के छ्याको हो भने आफै कराइदिने बाहिर गएर। त्यसो गर्थेँ मैले, त्यसरी पनि आएँ। अब के भन्ने त मैले चलाएको भन्नु भएन के अरे, अब आफै बाहिर निस्केर घरबेटीको अगाडि चहिलो भन्ने के म त्यसो थियो।
कति बाटो हुनुहुँदो रहेछ पहिल्यैदेखिबाट।
म त बाठो चतुर थिएँ के अरे, अब यहाँ परिस्थितिले मलाई केही नजानेको जस्तो, केही नबुझेको जस्तो, केही नगरेको जस्तो, केही नखाए जस्तो, केही नदेखेको जस्तो बनाइदिए हन्। तर मैले जतिको दुःख सुख भोगेको को होला र झैँ लाउँछ। ठिकै छ, गरम के अरे आफूले निरन्तरता दिँदै जाऊँ, सफल असफल भन्ने कुरा त आफ्नो ठाउँमा छ। एउटा जीवन भोगाइ हो, भोग्दै जाऊँ, कतै सुख भोगिएला, कतै दुःख भोगिएला, कतै बगरमा पनि सुत्न पर्ला, कहिले डरलपमाथि पनि सुत्न पर्ला।
त्यो दिनहरू आयो श्याम दाइ?
आए मेरा कति आए कति गए हाम्रो नजरमा भने जस्तै हो। ट्याक्सी गऱ्यो सर र पोखराको बजारमा, कति आए कति गए हाम्रो नजरमा।
भनेपछि दाइको नजरमा मात्रै गएको रहेछ कि अब उहाँलाई चाहिँ परेको छैन रहेछ।
परेको छ।
भोग्यो, सबै भोगेको।
अझ सविता दिदीले धेरै सङ्घर्ष गर्नु पर्यो होला जीवनमा।
हजुर सङ्घर्ष त गरिरहेको छु, गर्दै पनि छु, गरेँ पनि धेरै गरेँ र सफलताको लागि अब के के गर्न भनेर साध्य छैन, दर्शकले बुझ्दैन।
बेलैमाथि बिहा गरी स्वाममा भात पकाएर खाई, अरू के गर्ने हो, छोरी पाई।
हजुरको पनि त यत्रै छोरी होला नि दाइ, यत्रै छोरी होला कि मितिन लगाइदिँदा हुने रहेछ।
हजुर यत्रै नानी जत्रै छिन्। हुन्छ, अब ल्यायो भने मितिन लगाइदिनु पर्ला। अनि डान्स गर्दा मेरो छोरी पनि फिटिङ फिटिङ फुर्र पर तिन तले जामा लगाइदियो भने उडेको उडे उडेन, त्यस्ती छन्।
छोरीलाई लगिदिनुहुन्छ?
लैदिन्छु, मैले माया गर्छु नि मेरो छोरीलाई।
कपडाहरू किनेर हो। अब छोराको के छ त दाइ?
छोराको अब भेटघाटै छैन, कता हुने हो र।
घन्टी बजाउँदै नआयो हुन्थ्यो फेरि, घन्टी बजाउँदै
ए
कहाँबाट आयो कि दाइले घन्टीको कुरा?
जस्तो अब श्याम दाइ भाउजू पनि त कहिलेकाहीँ हजुरलाई भेट्नको लागि काठमाडौँ आउनुहुन्छ होला, कहिलेकाहीँ कसैले कसैले
आउनुहुन्छ, त्यस्तै मिटिङहरू पर्दाखेरि आउनुहुन्छ, अनि त्यस्तै अधिवेशन महाधिवेशन पर्दा आउँछन्।
मिटिङ पर्दा
कसरी ल्याइदिनुहुन्छ होला नि त हजुरलाई?
कोसेली अब मायाको कोसेली
घन्टी बजाउँदै त्यही त हो नि है मायाको। कहाँबाट आयो कि दाइले घन्टी बजाउने भनेर?
ल्याउँछ गाउँतिरबाट, गाउँतिर हुने फलफुलहरू, यसै गरी तरकारीहरू, घिउ, गन्द्रुक, अनदीको चामलहरू आउँछ।
के हो? अहिले चाहिँ कति भयो दाइ भेट नभए?
अस्ति भर्खर भेट भएको, यही 14औँ महाधिवेशन थियो नि नेपाली काङ्ग्रेसको, त्यति बेला भेट भएको।
ए त्यति बेला भेट भएको दाइ। अब जस्तो भाउजूको कुरा आइराख्दाखेरि चाहिँ तपाईँले आफूले प्रेम गरेर विवाह गर्नुभएको हो कि घरबाटै खोजिदिनु भएको हो?
म आफै हो, सुटिङ जाने क्रममा 2 दिन लभ पऱ्यो, 3 दिनमा ट्याप, त्यसो हो।
बिहा भएको
दुई दिनमा लभ पऱ्यो, भगाउनु भएको कि क्या?
हो, 2 दिन लभ पऱ्यो, 3 दिनमा जाम भने जाम त नि, दुःख सुख गरेर खाम त नि भनेर गइयो।
घन्टी बजार अनि घन्टी बजार
बिहा गर्नुभयो।
दाइलाई आज यो घन्टी बजार भन्ने कहाँबाट मलाई अचम्म लागिरहेको छ।
घन्टी बजाएर बिहा
ल भ्याइएन चिर भ्याम क्या।
खेमजी चाहिँ म्यारिड हो कि अनम्यारिड हो?
म म्यारिड हो,
म्यारिड हो। सँगै हुनुहुन्छ कि के छ?
सँगै छु म।
कतिको सपोर्टिभ हुनुहुन्छ हजुरको चाहिँ?
ठिकै
ठिकै
कतिवटा छन् हजुर श्रीमती?
सपोर्टेड,
कतिवटा यो श्याम दाईको प्रश्न
ठिकै सपोर्टेड, लगभग राम्रै गर्नुहुन्छ।
होइन, कतिजना श्रीमती हुनुहुन्छ?
श्याम दाइलाई थाहा होला।
मिलाउने श्याम दाइ हुनुहुन्छ, तपाईँको बिहा गरिदिनु भने कारोबारी, त्यही भएर तपाईँलाई थाहा छ।
श्याम दाईको धेरै हुनुहुन्छ क्या?
ल भन्दिनँ अब
हजुरको धेरै हुनुहुन्छ क्या श्रीमती?
के
जानु न।
श्रीमती
मेरो एउटै हो।
तपाईँलाई चाहिँ कहिलेकाहीँ गीत
एउटै हो।
कहिलेकाहीँ भाउजूलाई पनि गीत गाउन जस्तो तपाईँले यसरी हुन्छ नि, अब स्टेजतिर लिएर जानु, स्टेजतिर जानुहुन्छ नि तपाईँ, अब धेरै कलाकारहरूले आफ्नो फ्यामिलीलाई आफ्नो श्रीमतीलाई होइन लिएर जानुभएको हुन्छ हेर्नको लागि, देखाउनको लागि तपाईँको स्टेज कार्यक्रमहरू होइन। तपाईँले चाहिँ त्यस्तो माहौल अहिलेसम्म भाउजूलाई लिएर जाने होइन, भाउजूलाई त्यो जुन त्यो तपाईँसँगको त्यो क्रेजहरू देखाउने त्यो अहिलेसम्म त्यो सिचुएसनहरू चाहिँ पाउनु भएको छ कि छैन श्याम दाइले?
लिएर गएको छु मैले, पोखरा लिएर गएको छु, म्याग्दीमा पनि लिएर गएको छु। अनि पछि नानी भयो, अनि त्यसपछि लिएर हिँड्न पाएको छैन।
नानी भएपछि भाउजू उतै गाउँतिरै बस्न थाल्नुभयो?
उतै बस्यो, उतैतिर पढ्ने पनि, के अरे एफएममा नि काम गर्ने, अनि हुँदाहुँदै अब यता राजनीतितिर लाग्यो। अनि म यता गीत गाउने, ऊ उतातिर बिहा छौँ जताततै। हे तिमी गाउँमा म सहरतिर, छुट्टा छुट्टै भए पनि नमान केही पिर वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
तिमी उता म यता जान त टाढा छ, तर बिरानो नसम्झाउ माया गाडा छ।
म सहरतिर टाढा भए नि नमान केही पिर वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
तपाईँले फर्काइदिनु त्यति।
हे कस्तो होला भनेर सोद्धा हो जाडो हुँदा, भाउजू नै खोज्दा हो वनमा काँडा छ। तिमी उता म यता जान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। भनेर सोद्धा हो जाडो हुँदा, भाउजू नै खोज्दा हो वनमा काँडा छ। तिमी उता म यता गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे मनको रहर मनभित्रै खेपेर बस्नु पर्छ बहिनी, भाउजूलाई सम्झिँदै सम्झिँदै सिरानी चेपेर वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ,
अब बल्ल
हे पापी मन सम्हाली बस्नु भाउजू सम्झी, खाटबाट नखस्नु मनमा गाडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
कस्तो भएछ
खस्नु भएको
मन थामी बस्नु भाउजू सम्झी, खाटबाट नखस्नु वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
श्यामदाई मुर्छा परेर हाँस्नुभयो, त्यस्तै भएछ जस्तो छ हो।
धेरै त भएको थिएन, मलाई दुईचोटि चाहिँ त्यस्तो भएको हो।
भएकै रहेछ के भनेपछि।
मनकै कुरा भनिदिएँ मैले।
मनको कुरा भनिदिनु भयो, त्यही भएर मलाई त नि रहेछौ त नि नानी भन्नुभयो।
हुन्छ, हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सबैप्रति सम्मान। हाम्रो यो मेगा स्टार युट्युब च्यानल अनि नमस्ते नमस्ते अनलाइन टिभी हेरेर बस्नुहुने समस्तलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते अनलाइन टिभी।
हाम्रो सबिता परिवार बहिनीको गीतलाई चाहिँ अत्याधिक मात्रामा सेयर गरिदिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, यही कामना गर्दछु। मेरो भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल श्याम राणा अफिसियलमा गएर पनि भ्रमण गर्न सक्नुहुनेछ।
दाँत देखाएर दाइ।
त्यहाँ मेरो दाँत सुन हिरा जम्मै देख्न सक्नुहुनेछ।
दिदी के भन्न चाहनुहुन्छ?
विशेष गरी त यो अवसर दिनुभयो, थोरै समय छुट्याएर यो हामीले भलाकुसारी गर्नु पायो।
सुर्ती चेपेर
सुर्ती चेपेर नै मैले नचेपे पनि दाइले चेप्नु भयो होला नि त।
सुर्ती च्यापिरहनु भएको छ
अघि नै दाइले एक्सप्रेसन
हो र?
मलाई यी दुईटाले चेपेका, यिनले यता र यिनले यता चेपे, अनि म
दिइसक्नु।
र दर्शक श्रोताले हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि धन्यवाद।
बोल्ने उछार पाएँ
र मेरो यो नयाँ युट्युब सबिता परियार अफिसियल युट्युब हेरेर लाई सबैले लाइक कमेन्ट सेयर गराइदिनु होला भन्दै र सुर्ती चेपेर भन्ने गीत धेरै भर्खर हिजो मात्रै हालेको छ, सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर हौसला बढाइदिनु होला भन्दै धन्यवाद।
भन्छु।
अब खेमजी,
विशेष यो मेगा स्टार टिभी र अर्को
नमस्ते
नमस्ते अनलाइन।
नमस्ते अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद, थोरै यो रमाइलो गर्ने मौका दिनुभयो।
अनलाइन टिभी।
र विशेष हाम्रो सबिता दिदीको र दिदीले र मैले गाएको गीत सुर्ती चेपेर सबिता परियार अफिसियल युट्युब च्यानलमा आएको छ, पक्कै पनि माया गरिदिनु हुनेछ आशा छ। अरू गीतहरू पनि आउँदैछन्, मेरा गीतहरू पनि, र Khemraj Gautam official YouTube channel पनि सब्सक्राइब गरिदिनु होला। विशेष धन्यवाद।
ओके, लास्टमा चाहिँ मोडलजी यसै गीतका होइन,
सर्वप्रथम त यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्ते भन्न चाहन्छु।
मोडल कसरी बोल्दा रहेछन् भने हेरेको कि म त कम्मरै हात राखेँ।
तपाईँ पनि त मोडल त हो नि,
मोडल मोडल हो म।
मैले उता सबैलाई नमस्ते गरिसकेँ, तपाईँले हेरेर बिचमै रोकिदिनु भयो।
के भनिदिनु
भन्नु भन्नु।
भन्नु न भन्नु। सर्वप्रथम त सबैजनालाई मेरो नमस्ते भन्न चाहन्छु र
सुर्ती दाँत देखिएन नि।
यता फर्किँदा।
जसरी मेरो आउँदो गीतहरूलाई जसरी मन पराइदिनु भएको छ, हरेक गीतहरूलाई तपाईँहरूको मायाको खाँचो छ होइन, जसरी मन पराइदिनु भएको थियो त्यसरी नै अरू अरू आउने गीतहरूलाई पनि त्यसरी नै मन पराइदिनु होला। यो सरोजको अनुहार अरू कुन कुन गीतमा आउँदैछ त भनेर पनि यसो सर्च गरेर हेरिराख्नु होला, यो अनुहारलाई चिनिदिनु होला भन्न चाहन्छु।
Thank you.
Okay, bye bye
Thank you so much.
इङ्ग्लिसमा।
bye bye, see you again.